नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति सत्तारूढ गठबन्धन आक्रोशित। सभामुख सापकोटामाथि एमाले अध्यक्ष ओली र सोही दलका सांसदहरूले उहाँकै कार्यकक्षमा सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै गठबन्धनको आपत्ति। सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष। संवैधानिक मर्यादाको ख्याल गर्न एमाले अध्यक्ष ओली र एमालेका सांसदहरूसँग आग्रह। नेकपा एमालेका सांसदहरूले गत भदौ 3 र 4 गते सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा पुगेर सांसदहरूमाथि कारबाही गरिएको सूचना टाँस गर्न दिएका थिए दबाब। नेकपा एमाले केन्द्रदेखि टोलसम्मका सबै पुराना कमिटी बिउताउन तयार। एमालेको तेस्रो धारका नेताहरू र अध्यक्ष केपी शर्मा ओली बीच भएको छलफलमा पार्टी एकता कार्यदलले बनाएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति। एमालेका केन्द्रदेखि टोलसम्मका सबै कमिटी 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउन सहमति। 10 बुँदे सहमति कार्यान्वयनको थप मोडालिटी तय गर्न मंगलबार स्थायी कमिटिको बैठक बस्ने तयारी। आफूले पार्टीका सबै नेतालाई समान व्यवहार गर्ने, पार्टीलाई एकताबद्ध बनाउन जिम्मेवार रहेको र नेताहरूलाई पुरानै जिम्मेवारी दिन तयार रहेको अध्यक्ष ओलीको भनाई। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पाउनुभयो विश्वासको मत। सोमबार प्रदेशसभा बैठकमा आफूलाई प्रदेशसभाको विश्वास छ भनी मुख्यमन्त्री केसीले राखेको प्रस्ताव बहुमतले पारित। मुख्यमन्त्री केसीको प्रस्तावको पक्षमा 42 र विपक्षमा 0 मत, त्यस्तै एक मत भने तटस्थ। प्रदेशसभाका 80 सांसदमध्ये मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा 43 जनाले गरेका थिए मतदान। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक भने प्रमुख विपक्षी दल नेकपा एमाले गरेको थियो बहिष्कार। माओवादीका संसदीय दलका नेता केसी नेपाली कंग्रेस, जसपा र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउन 27 गते मुख्यमन्त्रीमा हुनुभएको थियो नियुक्त। केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सबै पार्टीलाई मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन गएको दावी। सरकारले नेपाली जनतालाई कोरोना भाइरस विरुद्ध सुरक्षित गर्ने र कम्युनिस्ट शासनमा भएका संस्थागत भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराउने लक्ष्य लिएको नेता महतको भनाई। नेपाली कंग्रेसले निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने जिकिर। आउँदो आम निर्वाचन महत्वपूर्ण भएकाले महाधिवेशनमा नलडी अगाडि बढ्नुपर्ने सहमहामन्त्री महतको धारणा। वडा अधिवेशनभन्दा अगाडि नै संस्थापन इतर समूहबाट सभापतिको नाम टुङ्गो लगाउने नेपाली कंग्रेसको संस्थापन इतर समूहको बैठकको निष्कर्ष। क्रियाशील सदस्यता विवादकै कारण फेरि पनि महाधिवेशनको कार्यतालिका प्रभावित पार्न नहुनेमा संस्थापन इतरको जोड। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट एकजना मात्रै सभापतिको उम्मेद्वार बन्नुपर्ने कुरामा जोड। तत्काल क्रियाशील सदस्यको नामावली वेबसाइटमा सार्वजनिक गर्न समेत माग। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरहरूमा सोमबारबाट परम्परागत गाई जात्रा पर्व मनाइँदै। यस वर्ष दिवंगत भएका व्यक्तिहरूको सम्झनामा घर घरबाट गाईलाई सिँगारी वा गाईको प्रतीक बनाई टोलटोलमा परिक्रमा गराएर गाई जात्रा मनाउने चलन। सनातन संस्कृतिमा गाईलाई वैतरणी नदी तार्ने र पितृ उद्धार गर्ने पवित्र प्राणीको रूपमा पूजा गरिने परम्परा। खास गरी नेवारी समुदायले मनाउने गाई जात्रामा भजन कीर्तन, नाचगान, हास्य व्यङ्ग्य पनि गर्ने परम्परा। जनै पूर्णिमाको भोलिपल्टदेखि सुरु हुने जात्रा 8 दिनसम्म मनाउने प्रचलन। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका सल्यानका राउटे समुदायमा मृत्यु हुनेको संख्या बढ्दै एक महिनामै 4 जनाको मृत्यु। सल्यान जिल्ला छाडेको 10 वर्षपछि पुनः फर्किएका राउटे समुदायका मानिसहरूमा पछिल्लो समय मृत्यु हुनेको संख्या एकाएक बढेको प्रशासनद्वारा जानकारी। स्वास्थ्य जाँच गर्न राउटे समुदायमै स्वास्थ्य शिविर सञ्चालन गरिए पनि शिविरमा आउन मानेनन् राउटे समुदाय। अधिकांशले स्वास्थ्य जाँच गराउन नमानेपछि ज्यान गुमाउनेहरूको कारण थाहा पाउन समेत समस्या भएको स्वास्थ्य कर्मीहरूको भनाई। कोही बिरामी भएको समयमा झारफुकबाटै निको बनाउने राउटे समुदायको विश्वास। सुई लगाउने र औषधि खाने डरले आफूहरूलाई केही नभएको भन्दै राउटेहरू पन्छिने गरेको स्वास्थ्य कर्मीको भनाई।
2 वर्ष अघि 156 जना रहेका राउटे समुदायको संख्या अहिले 141मा झरेको जानकारी। राउटे समुदायको मृत्युको कारण यही हो भन्ने यकिन नभए पनि अत्यधिक मदिरा सेवनका कारण हुन सक्ने अधिकारकर्मीहरूको दावी। पछिल्लो 24 घण्टामा 1548 जनामा कोरोना संक्रमण पुष्टि। सोमबार पछिल्लो 24 घण्टामा 1924 जना कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 7,00,097 पुगेको मन्त्रालयको तथ्याङ्क। कोरोना संक्रमणका कारण सोमबार थप 24 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट 10,533 जनाको मृत्यु भएको तथ्याङ्क। अहिलेसम्म 93.5% संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अर्घाखाँची निवासी बोन म्यारो क्यान्सरबाट पीडित भई उपचाररत गणेश खनाललाई नेपाल विद्यार्थी संघको आर्थिक सहयोग। खनालको उपचार गर्न 2,07,347 रुपैयाँ आर्थिक सहयोग गरेको नेवी संघद्वारा जानकारी। हाल अस्ट्रेलियामा रहेका नेवी संघसँग आबद्धहरूसँग संकलन गरेर पठाएको रकम बिरामीको आमा शान्ता खनाललाई हस्तान्तरण। रौतहटमा निर्दोष पत्रकारको मोटरसाइकलमा लागुऔषध राखेर पक्राउ गरिएको पुष्टि। घटनामा सहभागी दुई प्रहरीलाई निलम्बन गरी अनुसन्धान सुरु। सीसी क्यामेरामा लागुऔषध राखिदिँदै गरेको देखिने भिडियो सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटले सुरु गरेको थियो अनुसन्धान। गुमुवा प्रहरी सहायक निरीक्षक उदय यादव र प्रहरी जवान मनोज शाहले नातेदार धीरज यादवलाई प्रयोग गरेर लागुऔषध राखिदिएको पुष्टि। रौतहट प्रहरीले साउन 32 गते पत्रकार मोहम्मद मजबुल्लाहलाई लागुऔषध नाइट्रावेटसहित गरेको थियो पक्राउ। नेपाल पत्रकार महासंघ रौतहटका सहसचिव सञ्जय साहनीद्वारा यादवद्वयलाई प्रयोग गरी लागु औषध राख्न लगाएको प्रहरीद्वारा जानकारी। साउनी कार्कीको हत्यामा संलग्न चाइनिज भन्ने सन्तोष कुमार थापा प्रहरीद्वारा सार्वजनिक। थापासँगै कार्कीको हत्यामा प्रयोग भएको धाराको हत्था, रेन्ची, हत्या गर्दाका बखत प्रयोग भएको कपडा समेत इलाका प्रहरी कार्यालय कोहलपुरद्वारा सार्वजनिक। पोस्टमार्टम रिपोर्ट र प्राप्त प्रमाणका आधारमा थापाले नै कार्कीको हत्या गरेको पुष्टि। थापा यसअघि पनि विभिन्न आपराधिक घटनामा संलग्न रहेको र विभिन्न लागुऔषधको प्रयोगकर्ता रहेको जानकारी। जेठ 10 गते भरैयामा भएको सोही प्रकृतिका घटनामा समेत थापाको संलग्नता रहेको प्रहरीको भनाई। झापाको कंकाई नगरपालिकामा एकै परिवारका 3 जना मृत फेला परेको प्रहरीद्वारा जानकारी। परिवारमा नाबालक छोरीको हत्यापछि आमा बुबाले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान। कंकाई नगरपालिका वडा नम्बर 1 सृजना टोलमा बस्ने उनीहरूले आफ्नै घरको बलोमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेको प्रहरीको भनाई। मृत भेटिनेमा बुबा 34 वर्षीय रबिन विक, आमा 29 वर्षीय मुना विक र 8 महिनाकी छोरी रुबिना विक रहेको जानकारी। थारू समुदायको परम्परागत लोक संस्कृतिमा आधारित मयूर नाच कोरोना महामारीका बीच ओझेलमा परेको अगुवाहरूको भनाई। मौलिक कला संस्कृतिको रूपमा रहेको मयूर नाच जोगाउन समस्या। पुराना पुस्ताको अन्त्यसँगै युवा पुस्ताले भावी दिनमा यो मयूर नाचलाई मनोरञ्जनको माध्यमबाट निरन्तरता दिने उद्देश्यले संरक्षणको प्रयास हुन थालेको भनाई। कोरोनाका कारण उनीहरूको मौलिक कला संस्कृति ओझेलमा परेको थारू अगुवा उमाशंकर थारूको भनाई। नेपाल गुणस्तर तथा नापतौल विभागले वैदेशिक अनुदानको रकम स्वीकृति नलिई जथाभावी खर्च गरेको पाइयो। विभागले सरकारसँग स्वीकृति नलिई खर्च गरेको रकम बिरुजुमा राखिएको महालेखाको प्रतिवेदनमा उल्लेख। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा स्वीकृति नगराएर विदेशी अनुदानको ओजोन कार्यक्रम सञ्चालन गरेको महालेखाको प्रतिवेदनमा उल्लेख। विभागले ओजोन कार्यक्रमका लागि 2074मा 71,26,000, 2075मा 58,89,000 र 2077मा 58,89,000 खर्च गरेको महालेखाको प्रतिवेदनमा उल्लेख। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 27 वाणिज्य ब्याङ्कहरूले 35 खर्ब 38 अर्ब 42 करोड भन्दा बढी कर्जा प्रवाह गरेको तथ्याङ्क सार्वजनिक। अघिल्लो वर्ष सोही अवधिसम्म 27 खर्ब 78 अर्ब 45 करोड भन्दा बढी गरेको थियो कर्जा प्रवाह। गत वर्ष बढी कर्जा प्रवाहमा एनआइसी एसिया ब्याङ्क अग्रस्थानमा। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहले वितरण गरे कानून विपरीत 1 अर्ब बढी रकम। देशभरका 170 स्थानीय तहले लगत कट्टा नगरी 22 करोड 56 लाख 95 हजार बढी खर्च लेखेको पाइएको प्रतिवेदनमा उल्लेख।
केन्द्रीय सूचना प्रणालीमा नाम समावेश नभएका विभिन्न व्यक्तिलाई 78,89,03,000 भत्ता वितरण गरेकोमा असुल गर्न महालेखाको निर्देशन। राष्ट्र ब्याङ्कभित्रको विवाद र ब्याङ्कर्सको विरोधका कारण ब्याङ्क तथा वित्तीय संस्थाको शाखा अडिट कार्यविधि तत्काल जारी नहुने। राष्ट्र ब्याङ्कभित्रै विवाद र ब्याङ्कर्सको विरोधपछि सो कार्यविधि तोकिएको समयमा जारी नहुने निश्चित। शाखा कार्यालयको अडिटिङ गर्ने चार्टर्ड अकाउन्टेन्ट राष्ट्र ब्याङ्कले नै तोक्ने व्यवस्था। आफ्ना सयौं लडाकुहरू पञ्जशीर उपत्यका कब्जाका लागि हिँडेको तालिबानको भनाई। काबुलको उत्तरमा रहेको पञ्जशीर उपत्यकालाई मानिन्छ तालिबान प्रतिद्वन्दीहरूको गढ। पञ्जशीर शान्तिपूर्ण रूपमा दिन स्थानीय अधिकारीले अस्वीकार गरेपछि लडाकुहरू नियन्त्रणका लागि अघि बढेको तालिबानको ट्विटर ह्यान्डल मार्फत जानकारी। तालिबान विरोधी बलले तालिबानसँग लड्न करिब 9000 मानिस जम्मा गरेको दावी। सत्ता नियन्त्रणमा लिएपछि तालिबान अहिले समावेशी सरकार गठन गर्न छलफलमा व्यस्त। सरकार गठनका लागि अफगानिस्तानी राजनीतिक दलसँग छलफल भइरहेको र नयाँ सरकार चाँडै घोषणा हुने तालिबान प्रवक्ता जबीहुल्ला मुजाहिदद्वारा जानकारी। 31 अगस्तसम्म अमेरिकी सेनालाई अफगानिस्तान छाड्न दिइएको समयसीमा नबढाउने तालिबानको भनाई। काबुल छाड्न चाहनेको भिड, व्यावसायिक उडान ठप्प र तालिबानलाई लिएर भइरहेको त्रासका बीच अहिले पनि काबुल विमानस्थलको स्थिति तनावग्रस्त। हेनरी आँधीका कारण अमेरिकाको उत्तर पूर्वी क्षेत्रको जनजीवन प्रभावित। रोड आइल्यान्डको तटीय क्षेत्रमा ठोकिएको ट्रपिकल आँधी हेनरीका कारण अमेरिकाको उत्तर पूर्वी क्षेत्रको जनजीवन प्रभावित। उत्तर पूर्वी अमेरिकाका 1,20,000 भन्दा बढी घरमा आँधीका कारण विद्युत आपूर्ति बन्द। तटीय क्षेत्रमा पानीको सतह बढ्ने तथा बाढी आउने, रुख ढल्न सक्ने र विद्युत आपूर्ति बन्द हुन सक्ने भन्दै तयारी अवस्थामा रहन आग्रह। अफगानिस्तान सरकारको रूपमा तालिबानलाई कसैले पनि द्विपक्षीय रूपमा मान्यता दिन नसकिने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। संयुक्त राष्ट्र संघ र नाटो जस्ता संयन्त्रको माध्यमबाट अफगानिस्तानमा मिलेर काम गर्न आग्रह। अफगानिस्तानबाट बेलायती नागरिक र कूटनीतिज्ञ तथा अन्य अफगानी नागरिकलाई बाहिर ल्याउन काम गरिरहेको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय टोलीको मुख्य प्रायोजक my second teacher MST द्वारा नयाँ जर्सी सार्वजनिक। आदर्श पोखरेलले डिजाइन गरेको नयाँ जर्सी खुल्ला प्रतिस्पर्धाबाट छनौट गरेको क्यानद्वारा जानकारी। करिब 500 डिजाइनबाट पोखरेलको डिजाइन छनौट गरिएको र पोखरेललाई पुरस्कार स्वरूप नगद 1 लाख दिइएको जानकारी। नयाँ जर्सी छनौटका लागि क्यानले गठन गरेको थियो 4 सदस्यीय समिति। नेपाल, ओमान र अमेरिका बीचको सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म आयोजना हुने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।